आज अखिल भारतीय गोर्खा लीगद्वारा आगामी विधानसभा चुनावको चुनाव घोषणापत्र जारी गरेका छन् भनेर पार्टीका नेता लक्ष्मण प्रधानले प्रेस मार्फत जानकारी दिएका छन्। उक्त घोषणापत्रलाई यस प्रकार पठन गरेका छन्।
आगामी पश्चिम बङ्गाल विधानसभाको दार्जिलिङ समष्टिको उपचुनावमा गोर्खा लिगले पनि आफ्नो उम्मेद्वार दिएर सहभागी भइरहेको छ। चुनाव मैदानमा खडा भएका छौँ र हाम्रो प्रार्थी, हामीले उम्मेद्वार बनाएको प्रार्थी विप्लव राई हुनुहुन्छ। दार्जिलिङको राजनीतिमा धेरैवटा पार्टीहरूको उम्मेद्वारहरू हाम्रो अघि खडा भए तापनि दार्जिलिङमा आज परिवर्तन ल्याउनुको निम्ति युवा शक्ति सबैभन्दा ठुलो शक्ति हो देशको निम्ति, हाम्रो ठाउँको निम्ति। यसै कारण हामीले एक योग्य व्यक्ति विप्लव राईलाई हामीले उम्मेद्वार जनताको अघि खडा गरेका छौँ। यस चुनावमा जनताले आफ्नो बहुमूल्य भोट दिएपछि विप्लव राईले आगामी दिनमा के के कार्यक्रम गर्ने त्यस विषय लिएर हामीले आज घोषणापत्र तयार गरेका छौँ र समस्त दार्जिलिङका जनताको निम्ति हाम्रो घोषणापत्र तपाईहरूको अघि पठन गरेर म प्रस्तुत गर्दछु। चुनाव घोषणापत्र। आगामी विधानसभा उपचुनावको क्षण हाम्रो दार्जिलिङ समष्टिका जनताको निम्ति अत्यन्त महत्त्वपूर्ण ठहरिएको छ। हाम्रो समष्टिको सही प्रतिनिधित्व गर्ने सठिक व्यक्तिहरूको अभाव भएको कारणले नै हामी पहाडवासीको आर्थिक, राजनीतिक साथै भावनात्मक आकांक्षाहरू कुण्ठित बन्दै गएको यथार्थ कसैबाट पनि लुकेको छैन। यसै कारण यस विधानसभा उपचुनावमा सही प्रतिनिधित्व गर्न योग्य साथै इमान्दार गोर्खा लीगका उम्मेद्वार हाम्रो भाइ विप्लव राईलाई हामीले चुनाव मैदानमा उतारिरहेका छौँ। हाम्रो मौलिक अधिकारहरूको सही प्रस्तुतिकरणको अभाव हाम्रो समाजमा खट्किरहेको छ। वास्तवमा गोर्खा लीग मात्र यस्तो राजनीतिक संस्था हो जसले पहाडी समुदायहरूलाई एक सूत्रमा बाँधी विभिन्न अधिकारहरूको प्रस्तुत गर्ने मञ्च तयार गर्न सक्षम बन्न सक्छौँ। यही उद्देश्य लिएर हामी भाइ विप्लव राईलाई हाम्रो एक प्रतिनिधिको रूपमा प्रस्तुत गर्दै यो राजनैतिक दल गोर्खा लीग निम्नलिखित घोषणापत्र हामी जाहेर गर्दछौँ।